नमस्कार साथीहरू, आजको कथामा तपाईहरूलाई स्वागत छ। के तपाईले सुन्नुभएको छ, जो जाग्छ उसले संसार जित्छ, जो सुत्छ त्यो जहिले हार्छ भन्ने कुरा हामी प्राय ठुला मान्छेहरूबाट सुन्दै आएका छौँ। बिहान सबेरै उठ्नुका हजारौँ फाइदा छन्। त्यसैले त सबै आमाहरूले बिहानै आफ्नो बच्चालाई उठाउने गर्नुहुन्छ। तर हाम्रो नयाँ पुस्ता बिहान अबेरसम्म सुत्नुलाई धेरै फेसन मान्छन्। तर बिहान सबेरै उठ्ने चिन्ता हाम्रो परिवारमा हुन्छ। उनीहरूका पछाडि ठुला ठुला आध्यात्मिक कुरा लुकेका हुन्छन्। विज्ञानले पनि बिहान चाँडो उठ्नुपर्छ भनेको छ। त्यही विज्ञानले नै पुर्खाहरूलाई सिकाएको थियो। अहिले उनीहरूले हामीलाई सिकाउँदैछन् कि बिहानको शुभ समयलाई ब्रह्म मुहूर्त भनिन्छ। यस समयमा प्रकृतिको वातावरण एकदमै ऊर्जावान हुन्छ अनि बिहानै उठ्ने व्यक्तिको दिमागमा सबै कुरा सकारात्मक हुन्छ। साथीहरू, तपाईहरूले सुन्नुभएको होला, हरेक दिन बिहान पूजा वा ध्यान गरेमा सकारात्मक र सफलता मिल्छ। त्यसैले आज हामी ब्रह्म मुहूर्त रहस्य सहितको एउटा कथा तपाईहरूलाई सुनाउन जाँदैछौँ, जसलाई तपाईहरूले 21 दिनसम्म अपनाएमा तपाई आफ्नो जीवनमा सफलता प्राप्त गर्नुहुनेछ या तपाईले आफ्नो सपना साकार पार्न सक्नुहुनेछ। किनकि उसलाई ब्रह्माण्डका शक्तिहरूबाट विशेष सहयोग प्राप्त हुन थाल्छ। यसका साथसाथै व्यक्ति स्थिर र बुद्धिमान हुन्छ। त्यसैले तपाईलाई त्यो कथा सुनाउँदैछु है त। नारदजी आकाशको यात्रा गर्दै थिए। बाटोमा इन्द्रले नारदजीलाई सोध्न थाले, हे नारदजी, के बिहान उठ्ने मानिस धेरै खुसी रहन्छ? अब यो कुरा नारदजीले थाहा पाएर भन्नुभयो, हे इन्द्रदेव, म तपाईँको प्रश्नको उत्तर दिनेछु भन्दै त्यहाँबाट भगवान श्री कृष्णको नगर वृन्दावनमा पुगे। कृष्ण एक रुखको छेउमा उभिएर बाँसुरी बजाइरहनु भएको थियो। त्यही बेला नारदजी श्री कृष्णकोमा पुगे। श्री कृष्णले बाँसुरी बजाउँदै नारदजीलाई भन्नुभयो, हे नारदजी, तपाईँले के को चिन्ता छ? अनि नारदजीले भन्नुभयो, हे भगवान, आज म आकाश मार्गबाट वैकुण्ठ लोकमा जाँदै थिएँ। बाटोमा देवराजा इन्द्रसँग भेट भयो। देवराजा इन्द्रले मलाई भन्नुभयो, मलाई सोध्नुभयो, बिहानै उठ्ने मानिस किन खुसी रहन्छ? त्यसैले यो प्रश्नको उत्तर जान्नलाई म हजुरकोमा आएँ। यति सुनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, साँच्चै इन्द्रदेवले तिमीलाई यो प्रश्न सोधेर सारा मानव जातिको कल्याण गरेका छन्। यो कलियुगका मानिसका लागि अति महत्त्वपूर्ण छ। यदि यो कथाको अन्त्यसम्म सुन्यौ भने उसको हातबाट यो अवसर कहिले जानेछ। यति सुनेपछि नारदले भन्नुभयो, यदि तपाईँले त्यसो भन्नुहुन्छ भने म यो कथा पुरै सुनेर सारा संसारमा प्रख्यात गराउनेछु। तब मात्र भगवान श्रीकृष्णले कथा सुनाउन थाल्नुहुन्छ। एक समयको कुरो, एउटा युवक राम्रो थियो, तर बिहान अबेरसम्म सुत्ने उसको नराम्रो बानी थियो। उसलाई उठाउन लाखौँ प्रयास गर्नु पर्थ्यो। घरका सबैले प्रयास गर्दा पनि उठाउन नसकेपछि उसलाई उठाउन सबैले छाडिसकेका थिए। अब त्यो युवक 9 बजेभन्दा पहिले उठेन। जब उनी बच्चा थिए, परिवारले सोचेको थियो कि उनी ठुलो भएपछि उनको बानीमा सुधार हुन्छ, तर त्यो युवक कहिले बिहानै उठ्न सकेन। उसको यो बानीले उसको बुबालाई धेरै नराम्रो लाग्दै थियो, किनकि उसका सबै साथीहरूले केही न केही हासिल गरिसकेका थिए। त्यसपछि उनी झनै दुखी भए र भगवानले श्राप दिन थाले। उनको भाग्य खराब थियो, तर उसको बुबालाई थाहा थियो कि त्यो युवकको असफलताको कारण के थियो। एक दिन उसको छोराको बारेमा एक सन्यासीलाई सुनाए। आफ्नो छोराको समस्याको बारेमा सन्यासीले पनि भोलि आफ्नो छोरालाई यस आश्रममा पठाउनु। उसको बुबा त्यहाँबाट फर्किए। उसको बाबाले भन्नुभयो, भोलि बिहान एउटा सन्यासीको आश्रममा गएर भेट्नु। त्यहाँ पुग्यौ भने त्यो सन्यासीले तिमीलाई यस्तो मन्त्र दिनुहुनेछ जसबाट तिमी सफल हुनेछौ। युवकले भन्यो, हुन्छ बाबा, आज म रातभर जागराम बस्छु र बिहान सन्यासीलाई भेट्न जान्छु। युवक जीवनमा पहिलो पटक राति जागराम बसे। तर भोलिपल्ट बिहान उसलाई निद्रा लागेछ। युवक उठ्ने बेलामा भिक्षुलाई भेट्ने समय सकिएको थियो। उसको बुबाले युवकलाई हेरेर गाली गर्नुभयो। बुबाको यो शब्द सुनेर युवक साह्रै दुखी भयो। अर्को दिन भयो। भोलि बिहान उसले आफ्नो जीवनमा पहिलो पटक सूर्योदय देखेको थियो। तयार भयो अनि सन्यासीलाई भेट्न गयो। आज उसको अनुभव फरक थियो। केही समय हिँडेपछि सन्यासीको आश्रममा पुगे। युवकले केही समय पर्खेर बसे, किनकि सन्यासी ध्यानमा बसेका थिए। समय सकेपछि युवकले नमस्कार गर्यो अनि भन्यो, गुरु, म पनि जीवनमा सफल हुन चाहन्छु। यति सुनेपछि सन्यासी मुस्कुराउनु भयो अनि भन्नुभयो, तिम्रो बुबा मलाई भेट्न आएका थिए, तिम्रो बारेमा सबै सुनाएका थिए। म तिमीलाई त्यो मन्त्र अवश्य सुनाउँछु। यति सुनेपछि युवक डराएर सोधे, के मन्त्र गुरुदेव? तब सन्यासीले भन्नुभयो, म तिमीलाई त्यो मन्त्र सुनाउँछु, तर अबको 21 दिनसम्म तिमीले मेरो आज्ञा पालन गर्नुपर्नेछ। म 21 दिनपछि त्यो मन्त्र तिमीलाई सुनाउँछु, तर तिमी हरेक दिन बिहानै उठ्नुपर्छ। ती युवकले भने, गुरु, बिहान उठ्नु किन यति आवश्यक छ? यहाँ सबै किन यति चाँडो उठ्छन्? सन्यासीले भने, बिहान उठ्नुको पछाडि ठूलो विज्ञान लुकेको छ। अनि बालक, रातलाई 4 कालमा विभाजन गरेको छ। पहिलो रुद्रकाल, जसको समय साँझ 6 बजेदेखि बिहान 9 बजेसम्म। दोस्रो राक्षसकाल, जसको समय राति 9 बजेदेखि 12 बजेसम्म। तेस्रो गन्धर्वकाल, जसको समय राति 12 बजेदेखि बिहान 3 बजेसम्म हुन्छ। र अन्तिम घडीलाई मनोहर काल भनिन्छ, बिहान 4 बजेदेखि 6 बजेसम्म। एक धेरै महत्त्वपूर्ण समय हो जब सम्पूर्ण विश्वको नकारात्मक शक्तिहरू सक्रिय हुन्छन्। त्यो ब्रह्म मुहूर्तको समय हो। यस समयमा देवताहरू पृथ्वीमा भट्किरहेका हुन्छन् भने त्यो समयमा मानिसको मन पुरै खाली हुन्छ, त्यसमा कुनै प्रकारको विचार हुँदैन। र यस समयमा जब व्यक्ति आफ्नो पुस्तक खोलेर पाठ पढ्छ तब उसलाई सबै कुरा चाँडै याद रहन्छ र धेरै समयसम्म याद रहन्छ। यही समय हो जसमा हामी ज्ञानलाई बुझ्ने प्रयास गर्छौँ र आश्रमका सबै शिष्यहरू र विश्वका धेरै ज्ञानी मानिसहरू बिहानै उठ्ने गर्दछन्। यति सुनेपछि ती युवकले भने, ठिक छ गुरु, म भोलिदेखि नै सङ्कल्प गर्छु, तर बिहानै उठेर म के गरौँ त गुरु? सबैभन्दा पहिले उठेर धरती मातालाई नमन गर। सन्यासी भन्छन्, आफ्नो हत्केला हेरेर आजको सूर्योदय देख्ने अवसर दिनुभएकोमा भगवानलाई धन्यवाद देऊ र स्नान गरेपछि मनको शुद्धता पनि बढ्छ। तिम्रो इच्छाको यो एक समय हो जब एक व्यक्तिले आफ्नो अज्ञान चक्रलाई केन्द्रित गर्छ भने यदि तिम्रो मनमा कुनै अधुरी इच्छा छ भने यो चक्रलाई बारम्बार दोहोर्याउने हो भने त्यो 21 दिनभित्र अवश्य पुरा हुन्छ। अनि सबैभन्दा पहिले त्यो इच्छा स्पष्ट गर, त्यसपछि त्यो समयमा स्नान गरेर शुद्ध बन। नुहाएपछि ज्ञानको आसन, मेरुदण्ड सिधा र घाँटी पनि सिधा राखेर सुखासन अवस्थामा दुवै हात घुँडामा राखेर आँखा बन्द गर, हातको मुठी बन्द गर र 2-3 मिनट पूर्ण रूपमा शान्त बस। जब तिम्रो शरीर स्थिर हुन्छ, श्वास प्रश्वास पनि शान्त हुन्छ, तब तिम्रो सम्पूर्ण ध्यान अजन चक्रमा केन्द्रित गर। यस समयमा तिम्रो मनमा आफ्नो इच्छालाई दोहोर्याऊ। देवी देवता र गुरुहरूको ध्यान गर्दा श्वास प्रश्वासमा कठिनाई भएमा नाकबाट श्वास बाहिर निकाल्ने गर। यो प्रक्रिया दिनमा 3-4 पटक गर्नुपर्छ अनि तिम्रो इच्छा अवचेतन मनमा पुग्छ र अजन चक्र सक्रिय हुन्छ र श्वास रोकिँदा शरीरमा आपतकालीन अवस्था उत्पन्न हुन्छ। हामी सोच्नबाट टाढा रहन्छौँ। यसबाट मनको एकाग्रता बढ्छ, तब इच्छाहरू अवचेतन मनमा पुग्छ अनि त्यस समयमा भगवानको विशेष कृपा हुन्छ र यस समयमा कुनै पनि व्यक्तिले आफ्नो इच्छा दोहोर्याउँदा उसको मनोकामना यथाशीघ्र पुरा हुन्छ। यसरी सन्यासीले युवकलाई ब्रह्म मुहूर्तको महत्त्व बताइदिनु भयो। त्यसपछि युवकले गुरुले भन्ने जस्तै गरे। आफ्नो सङ्कल्प पुरा गर्ने बित्तिकै यो प्रक्रियालाई मनले ग्रहण गर्यो अनि ती युवकले सन्यासीको नजिक पुगेर भने, हे गुरुदेव, मैले 21 दिनको सङ्कल्प पुरा गरिसकेको छु, अब मलाई सफल हुने मन्त्र बताउनुहोस्। तब सन्यासीले मुस्कुराउँदै भन्नुभयो, तिमी आजसम्म जे गर्दै आएका थियौ 21 दिन, त्यही दिन तिम्रो सफलताको मन्त्र हो।
जसले ब्रह्म मुहूर्तमा उठेर तपस्या गर्छ ऊ जीवनमा कहिले असफल हुन सक्दैन। यति सुनेपछि त्यो युवकले जीवनभर ब्रह्म मुहूर्तको नियम पालना गर्ने वचन दिए। तब नारदले भने, हे भगवान, अब मैले पूर्ण ज्ञान प्राप्त गरेको छु। नारदजीले भगवान श्री कृष्णलाई धन्यवाद दिनुभयो र इन्द्रदेवलाई ब्रह्मज्ञानको पूर्ण ज्ञान दिनुभयो। यदि तपाईले पनि आफ्नो जीवनमा हाम्रो प्राचीन परम्परालाई अपनाउनु भयो भने अवश्य सबै कुरामा सुधार हुनेछ, धेरै चाँडै परिवर्तन हुनेछ। बिहानको समयमा जागर गर्नुको धेरै लाभ रहेको छ। यस समयमा भगवान पृथ्वीमा आएर आफ्ना भक्तहरूको सबै मनोकामना पूरा गर्नुहुन्छ। त्यसैले हाम्रो घरका बुढापाकाहरू चाँडै उठ्ने सल्लाह दिनुहुन्छ। यस समय उठ्नुका धेरै फाइदाहरू छन्। सूर्यको पहिलो किरण पृथ्वीमा पर्दा स्वास्थ्य राम्रो रहन्छ र ब्रह्म मुहूर्तमा ध्यान गर्नु धेरै लाभदायक हुनेछ। बिहानै पूजा गर्नाले मनमा शान्ति हुन्छ र यस समयमा भगवान भक्तको मनोकामना पूरा गर्नुहुनेछ। ज्योतिष शास्त्र अनुसार ब्रह्म मुहूर्त अध्ययन गर्नाले अध्ययन गरेको कुरा मनमा रहन्छ। जागृत हुनेलाई पनि ज्ञान देवीको आशीर्वाद प्राप्त हुन्छ। घरमा कहिल्यै दरिद्रता आउँदैन। धनी देवी धनकी देवी पनि प्रसन्न रहनुहुन्छ। यसो गर्नाले घरमा पुण्य प्राप्त हुन्छ, नकारात्मक सोचबाट टाढा रहन मद्दत पुग्छ। यदि यसो गर्दा घरमा समस्या उत्पन्न हुन्छ भने यस समयमा सकारात्मक सोच्नुहोस्। धार्मिक ग्रन्थहरू अनुसार ब्रह्म मुहूर्त त्यो समय हो जब भगवान पृथ्वीमा आउनुहुन्छ। देवताहरू पृथ्वीमा आउने समयलाई ब्रह्म मुहूर्त देवताहरूको पूजा गरिन्छ। उनीहरूलाई नुहाएर स्थापना गर्ने अनुष्ठानका अनुसार बिहान सबेरै उठ्नाले हाम्रो शरीर र दिमाग दुवै स्वस्थ रहन्छ र शरीरलाई ऊर्जा प्रदान गर्छ। त्यसैले हाम्रो प्राचीन परम्परा पनि बिहानै उठ्ने समय रहेको छ। सूर्योदयको 1.5 घण्टा अगाडिको समय ब्रह्म मुहूर्तमा सूर्योदयभन्दा 4 घण्टा अगाडि सुत्नु शास्त्रमा भनिएको छ। मुहूर्त भनेको रातको अन्तिम घडी अर्थात् बिहान 4 बजेदेखि 5:30 बजेसम्मको समय हो। ब्रह्म मुहूर्तमा उठ्नु हाम्रो जीवनको लागि धेरै लाभदायक हुन्छ। यसले हाम्रो शरीरलाई स्वस्थ राख्छ र दिनभर ऊर्जावान राख्छ। वेदमा पनि भनिएको छ कि बिहान उठ्ने मानिसले राम्रो स्वास्थ्यको रत्न प्राप्त गर्छ। बिहान सबल, बलियो, सुखी, दीर्घायु र बहादुरीका लागि हाम्रा ऋषिहरूले पनि यस समयलाई उत्तम मान्नुभएका छन्। अनि यस समयमा उठ्नाले सौन्दर्य, शक्ति, ज्ञान, बुद्धि र स्वास्थ्य प्राप्त गर्न मद्दत हुन्छ। चन्द्रमाबाट प्राप्त अमृत कणले भरिएको हुनाले यसलाई वीर वायु पनि भनिन्छ। बिहान यो अमृतम वायुको स्पर्शले हाम्रो शरीरलाई बलियो ऊर्जा, शक्ति र बुद्धि प्राप्त हुन्छ, जसले गर्दा मनलाई शान्त बनाउँछ र राति अबेरसम्म जागरण बसौँ यो हितकार वायु प्राप्त नगर्दा र राति अबेरसम्म जागरण बस्छौँ यो हितकर वायु प्राप्त गर्न नसक्दा शारीरिक तथा मानसिक स्वास्थ्यमा हानि हुन्छ। साथीहरू, आजलाई यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला है त।